ल फेरि आयौँ, खानासाना खाइवरी बाउ छोरी कान्छी चाहिँ गोफ्ले टोपी लगाइदिएर पालालाई, किन अब त चिसो बढ्यो नि त।
यो जर्मनको पानी जहाज होइन,
हो त नि पाला।
यो कहाँ जानु लागेको हो?
अब योबाट ऊ पर पुगेर आउँछ नाइ यहाँ। अब हिँडेको पाला सैन्य घुमेर आएर अब बाउ छोरी खै कान्छीहरूसँग घुम्नुभयो। अब चाहिँ हामी गोफ्ले टोपी लगाएर होइन पाला।
हो त बाबु,
ल ल रिम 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 लाग्यो। बेलुकाको 6 बजेको यो चाहिँ समय है।
हो 6 बजेको
यतिको उज्यालो।
हेर्दैन, यो माथिल्लो चाहिँ कहाँ जानु लागेको?
यो पनि उता जाने पाला, कसरी सोध्नु होला नि?
सोध सोध,
लै
होइन त्यो लेखेको होला नि।
छैन, यहाँ देख्दैन यता टाढोबाट।
ए
यहाँ यतै घुम्ने पाला यो चाहिँ वरिपरि यतातिर। त्यो मलाई चक्कर लगाएर सर घुमेर आएर बाउ छोरी सबैजना। किन सुतिराख्ने होइन पाला, घुमाउनु पऱ्यो नि लिली पारेर। महिनाभरिको टिकट काटेको हुन्छ, फेरि डुलै डुलै गर्ने। चिसो भयो नि पाला, टोपी पनि लगाउनु न
पर्दैन।
पाला। यो गोफ्ले टोपी मात्रै हुँदैन, किन चिसो भएछ। यसको पापा यो बाँध्नु पर्ने रहेछ पाला।
त्यो घरमा चढेको
कान्छीहरूसँग यहाँ चढ्नुभएको, यहाँ चढ्नु भयो अरे मेरो पाला चाहिँ।
त्यहाँ चढेको। तर पानी जहाजमा चाहिँ आज चाहिँ यहीँ मात्रै हो, अस्ति चढेको चाहिँ माथि हो कि
कान्छीहरूसँग चाहिँ यो बिल्डिङमा चढ्नुभयो माथि टपमा।
बिल्डिङमा चढेको। त्यो माथिबाट हेर्दाखेरि त मान्छेहरू त नि परेवाको बच्चा जस्तो त देखिन्थ्यो।
सानो सानो पाला
सानो सानो अनि कान्छी छोरीले माथिबाट भन्नुहुन्थ्यो, म त रिङबाट चालेको तल हेर्दाखेरि भनेर भनेको नहेर्न भनेर भने कि होइन, उसले पनि हेऱ्यो होला, कान्छी छोरीले पनि हेऱ्यो।
तपाईँले मात्रै हेर्नुभयो पापा?
अब यो चाहिँ हेर्नु त ठिक्कै छ, प्लेनमा चढ्दाखेरि यस्तै पुल हुन्छ नि त, यहाँ पनि यस्तै खालको पानी जहाजको लागि
हो त नि पापा। हिजो गएको थियो हामी बाउ छोरी। हो यो पुल भन्नु।
यहाँ पनि यस्तै रहेछ क्या। यो पानी जहाजमा गएको गरेको त्यहाँ बसेर चाहिँ अब कति मान्छे उत्रिन्छ कति मान्छे चढ्छ यहाँ
हो ल मजाले वरिपरि यहीँ घुम्ने अब। अब पहिला पहिला 11 बजीसम्म उज्यालो हुन्थ्यो र आनन्द हुन्थ्यो। अब त त्यो त जमाना गयो पाला,
हुन्थ्यो। जमाना गएन होइन, जमाना त आउँछ नि, तर समय चाहिँ परिवर्तन भयो।
समय चेन्ज भयो होइन पापा, परिवर्तन भयो। ल मेरो पापा र कान्छी चाहिँ यहाँ चढेको यो टावरमा, यो टावरमा चढेर आउनुभएको। अनि त्यसपछि फेरि
खै छोरी त त्यो चाहिँ किन चाहिँ रेस्टुरेन्ट हो कि किन चाहिँ पानी जहाज हो?
नै रेस्टुरेन्ट पापा, रेस्टुरेन्ट हो।
रेस्टुरेन्ट हो। ल अब यहाँ स्टेसन रहेछ, यहाँ अब कति मान्छे यहाँ उत्रिन्छन्, कति मान्छे चढ्छ, जानु लाग्यो है मान्छे।
यहाँ चाहिँ अब रोकेर कति मान्छे चढ्छन्। ल ल यस्तो मौका कहाँ आउँछ र है।
हो त, कहाँ आउँछन् र बाबु?
ल पापाले पनि गोफ्ले टोपी लाउनु भयो, सानो छोरीले पनि गोफ्ले टोपी लाउनु भएको छ यहाँ।
यो
न त जहाँ हुन्छ
यहाँको स्थिति हेरिकन चाहिँ यस्तो लुगा नलगाइकन त के हुन्छ न रे सुई।
नहुने, सुई हुन्छ सुई।
हिजो अस्ति एकछिन सानी छोरीसँग घुमेको, लिसनदेखि घरभित्र पस्नु खोज्दाखेरि त खुट्टा पहिला नै के नचल्दो रहेछन्, किन भनेर भनेको त कक्रा कुरु भएर जानु लागेको पो रहेछ म त।
अनि
राति 11 बजीसम्म म त किन चाहिँ त्यो लुगाले मेरो ताप फर्किएन के।
त्यो बाहिर हिजो दिनभरि डुलेको भएर चिसोले बिचरा।
त्यस्तो भयो के।
अनि
फेरि अस्तिको दिन र हिजो त्यस्तो भएन।
ल चिसो छ नि त, अब बढ्यो नि त चिसो, अब माइनस डिग्री पुगिसक्यो।
चिसो चिसो कहीँ छोरीको पनि लिन बाबु।
ल
यसरले दया गरिकन चाहिँ मलाई मेरो छोरीहरूको मार्फतबाट यहाँ आउनु भएन मैले चाहिँ एउटा पाएकोमा परमेश्वरलाई धन्यवाद। जो जसले जानेको बुझेको चिनेको छन् उहाँहरूले प्रार्थना गरिदिनु भयो होला, उहाँहरूलाई परमेश्वरको नाममा धन्यवाद।
धन्यवाद। हामी चाहिँ यहाँ रमाइलो गरिरहेको छौँ होइन पाला?
रमाइलो गरिरहेको छौँ। भोक लागेको म खुवाउने छोरीहरू छँदैछन्, बाबुआमा किन चाहिँ बसेर खाने
छँदैछन् होइन पाला?
छँदैछन्।
ल पापा यहाँ बस्नु, अब यहाँ सिट भयो खाली।
ल ल
जिउँदो रक्सर भन्नु त, भन्नु त फेरि भन्नु त पाला।
ल छिटो। त्यो त भनिरहेको छु त, बाबुआमा भनेको शरीरको लागि मात्रै हो के, बाबुआमा भनेको चाहिँ नि शरीरको लागि मात्रै हो के, तर परमेश्वर भनेर चाहिँ सृष्टिको मालिक हुनुहुन्छ के।
माइक ल्याउनु पर्नेछ कान्छी।
उहाँले चाहिँ हामीलाई नदिनु भएको भएदेखि यसरी हिँड्ने घुम्ने बोल्ने खाने पिउने हामीले यो मौका पाउने थिएन के। जो दिने चाहिँ माथि हुनुहुन्छ कि, उहाँबाट चाहिँ हामीले सहायता पाएका हौँ। यसरी चाहिँ के अरे वचनमा लेखेको छ कि घर चाहिँ कहाँबाट आउँछ अरे, घर भनेर भनेको चाहिँ मद्दत के नि परमेश्वरबाट आउँछ अरे के। अनि धनी हुन्छौँ अरे के हामी, तर धनी चाहिँ हामी भइकन चाहिँ सम्पत्ति कमायो भनेर भन्छौँ अरे, होइन, हामीले त्यो मुखले गमन गर्नु मात्रै हो, सम्पत्ति परमेश्वरले दिनु भएन भने हामीले पाउँदैन।
अनि सबै गयो त्यहाँ त, कोही छैन त पापा पनि।
धनी बनाउने पनि परमेश्वर हुनुहुन्छ, गरिब तुल्याउने पनि परमेश्वर हुनुहुन्छ।
फोन आउँछ।
हामीलाई जीवित बनाउने पनि परमेश्वर हुनुहुन्छ, मार्ने पनि परमेश्वर हुनुहुन्छ। त्यो हुनाले गर्दाखेरि यो पाउन सकेँ, घुम्न पाएँ, परमेश्वरले धन्यवाद होस्।
यहाँ पार्टी रहेछ कि के रहेछ क्या आज?
छोरी हो, तिमीहरूलाई परमेश्वरले आशिष दिएको होस्। ल है, किन चाहिँ घुम्यौँ फिर्यौँ। यहाँको मान्छे यति थियो।
ल अब एकछिन तातो कफी खाने, चिया खाने, अदुवा सदुवा मरी सरी खोकी लाग्यो,
ल ल बाबु, सबै गयो त मान्छे त।
खोकी लागेर सबै गयो। अब के गर्नु, हामी जाने रेस्टुरेन्ट?
नजाउँ
हामी त यो पाँच दसमै बस्यौँ है, सबै गयो।
नजाउँ, अब एकछिन बाद फाटिहाल्छ नि यो।
ल अब हामी चाहिँ एकछिन कफी चिया खानु तातो, अनि त्यहाँबाट ताप
अहिले नखाउँ बाबु, अलिक भरेतिर खाउँ, अलिक चिसो भयो।
अलिक चिसो भएपछि ल है त। ल अहिले ब्रेक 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 ब्रेक।
अहिले भर्खर खाएर भर्खर खाएर आएको नि त।
ल हामी अघि उतै गएको है पापा।
बाबु,
ल हामी चाहिँ फेरि यहाँबाट फर्केको अब।
फर्कायो है, फर्कायो।
के गएको कान्छी फेरि
यहाँ आज पार्टी, यहाँ आज पार्टी रहेछ क्या।
कामै नरहेछ यो पाँच जस्तो। अर्को जाँदा त म त ऊ पर पुच्छर पुगेर आउँथेँ।
यसमा पार्टी रहेछ आज। झन् हाम्रो भयो नि यो प्रिभात। ल
पाँच जसहरू उयो के अरे ट्रेन
हाम्रो यो प्रिभात भयो
कोही छैन, सबै गयो नि। ल हामी त पापा छोरी आज हामीले बुक गरेको होइन पाला?
होइन, हाम्रो प्राइभेट गरेको।
त बाबु,
आचु कति साह्रो आएको।
यो कहाँबाट आएको होला नि यो?
के पाला?
यो पानी जहाज ऊ तिनीहरू
अन्त अनि कहाँ कहाँबाट आएको होला नि,
त्यो स्टप राखेको, स्टप स्टप।
हिसाब राखेको कि अरू
आएर बसेको हो कता कताबाट।
अब आएर बस्यो भरे कति चल्छ नि पाला। ल
त्यो आनन्द भएको है।
वा कति आनन्द भयो, तातो कफी खाएर जाउँ न अब।
अब खाने एकछिन न, किन आत्तिएको तपाईँ?
खोकी लाग्यो
आत्तिनु चाहिँ किन?
नानी त्यो गाडीतिर एकदम के अरे छेका है।
त्यो तपाईँले चेन चाहिँ किन माथिसम्म नलगाएको?
के नछेक्न भरे त बिरामी पो हुन्छ त यो त। कस्तो चिसो छ, माइनस छ कि माइनस।
तपाईँ बिरामी भयो भने त म त फेरि मेरो त जिन्दगी गइहाल्छ नि, आधी जिन्दगी नै।
मेरो बाउसँग बस्नु पाउनु त अब थोरै समय समय छैन पाला।
तपाईँ
ए बाबा त्यसो नभन्न, त्यसो नभन्न।
मेरो पापाले भन्नुहुन्छ तेरो बाबामा त मरेर गइहाल्छ, मेरो बाबा नि मरेर जानुभयो। अब हामीले बाउ भन्छौँ, बाउ खै त छैन मेरो बाउ।
हो,
आमा भन्छौँ, खै आमा छैन भन्नुहुन्छ कि। साह्रै गफ परेको कि पाला वास्तवमा है।
यस्तो हो के
अनि म मरिगएँ भने पनि नरुनु है भन्नुहुन्छ क्या पालाले।
त्यो नचाहिने कुरा नभन्नु है।
होइन, रोएर पाउने हो त,
पापाले भन्नुभएको आफै, पापाले भन्नुहुन्छ मलाई।
कहिले पनि पाउँदैन। बाउ पनि पाउँदैन, आमा पनि पाउँदैन, शरीरमा उन्जेल मात्रै हो। भोलि किन सडेर जाने शरीर हो क्या यो। तर परमेश्वर हुनुहुन्छ हामीलाई, किनभने जीवित राख्ने, धनी बनाउने, बुद्धि दिने, मूर्ख बनाउने परमेश्वर हुनुहुन्छ कि।
Yes sir.
यो हेर्नु त, यो पानी जहाज होइन नि।
हो बाबा।
अनि हेर त, मानिस मूर्ख भनेर भन्छ, परमेश्वरले भन्नुभएको छ परमेश्वर मानिस परमेश्वर जस्तै बुद्धिमानी हुने छ भनेर भन्नुभएको थियो।
हो नि।
साँच्चै नै परमेश्वर जस्तै बुद्धिमानी बनाएर चाहिँ यस्तो हामीलाई समुद्रमाथि हिँड्ने डुल्ने सबै यस्तो।
यो सामानहरू लोडिङ सबै हुन्छ सामानहरू।
ऊ हेर्नु
यो सामान बाबा होला। चिसो हावाले, चिसो हावाले उडायो मेरो मन तिम्रो मायाले।
ऊ माथि पो रहेछ नि, पछाडि पो रहेछ,
उता अघि त अगाडि थियो, अघि अगाडि आएको थियो, अहिले पछाडि।
पछाडि पो पुगेछ।
अब त हामी झर्ने बेला भइहाल्यो त। यो त त्यहाँ त्यो उयसमा मात्र रहेछ क्या पार्टी चाहिँ।
हामी त पर कुनासम्म पुग्छ नि पाला।
पापा पनि जानुभएको छ त।
अब फेरि अर्कोचोटि आउँ फेरि है पाला।
अर्कोचोटि आउने कि अर्कोमा अलिकति अगाडि गएर चढेर जाने?
जाउँ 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 जाउँ, आएको बेला घुमाउनु घरि न घरिको बुढाबुढीलाई जाडो हुन्छ।
के छ त जिन्दगीमा होइन?
मेरो पापा चाहिँ बेसी रमाउनुहुन्छ क्या। अनि पापा सँगसँगै सानो छोरी त रमाउने कुरा भइहाल्यो।
यही पनि जान्छ हौ दिदी, यही पनि जान्छ होला, फेरि उतै जान्छ होला।
अब गए पनि के गर्नु त नि, यहाँ कुद्दैछ त यो पानी जहाज। थोरै साइकलहरू रोकिहाल्नु होइन पाला। रोकेपछि नियम कानुनमा बस्नुपर्छ पर्दैन? नियम कानुनमा बस्नुपर्छ पर्दैन?
पऱ्यो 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 पऱ्यो
अनि नियम कानुनमा बस्ने हो।
ल जाऊँ,
पऱ्यो पऱ्यो पऱ्यो। छोरी कान्छी छोरीको साथमा यो पानी जहाजमा यो हे प्रभु जर्मनको समुद्रको आसपासमा घुमफिर गर्दै रमित हेर्दै
ल जाऊँ।
तातो चिया।
यो थर्मसमा चिया लिएर आएको रहेछ नानीहरूले, चिया खाँदैछु। परमेश्वर।
आशिष माग्छु। आफ्ना वृद्ध छोरी आउन सकेन प्रभु, हाम्रो जति पनि प्रभु तपाईँको जन छोराछोरी टाढो नजिकदेखि हेर्नेहरूले प्रभु रमित हेरेको छन्, उहाँहरू आउनु पाएको छैनन्। समय सालमा उहाँहरू पनि यो ठाउँमा।
आमेन।
आमेन। लु खाउँ पाला, लु खाउँ,
ल
म पनि खान्छु।
लु खाउँ। कस्तो जाडो भयो कि पापा।
कस्तो तिर्खा लाग्यो यो भयो मलाई।
ल ल
ल ए
लु प्रभु हामीलाई चिया खान दिनुपर्छ, अब खाउँ है पाला, खाउँ त।
ल यहाँभन्दा
है बाबा। अँ त नि। ल हामी चाहिँ अहिले चाहिँ मुनि बसेको क्या, अघि चाहिँ माथि चाहिँ अलिक चिसो भयो।
माथि त जाडो भयो क्या, यसो सोचेको त फेरि मुतिन्छ कि जस्तो लाग्यो।
पापालाई टोपी अलि राम्रो लगाइदिनु।
होइन, ठिकै छ ठिकै छ।
वा कस्तो मजा आयो।
अनि मेरो बाबालाई यहाँ बाँध्दैछु नि त मैले बिचरा, अनि कहाँ छ नि
अँ
अघि माथि तातो भएर क्या, चिसो भएर।
भयो।
चिसो भएर यहाँ लगाइदिएको नि त अघि। यहाँ त अब यस्तो नबाँधिकन त फेरि लाउनु सकिनँ।
साँझ दिन चाहिँ हामी माथि छतमाथि गएर चाहिँ रमित हेर्थ्यौँ, अनि यो बिच कोठामा चाहिँ बसेको थिएन कि। अनि अहिले चाहिँ बिच कोठामा बसेर चाहिँ कस्तो हुँदो रहेछ बसौँ हेरौँ भनेर चाहिँ बसेको कि नानीहरूसँग। अनि यहाँ त किन हामी त
तपाईँ चाहिँ के उत्तानो परेको हो?
मेरो
हेर्नु त हाम्रो कफीबाट कस्तो मजाले उठ्याएको।
यहाँ त
बा
बसौँ बसेको जस्तै
तातो भएन पापा,
तातो।
न्यानो भएछ है।
अब यहाँ त
हिटर हुन्छ।
तल किन्दामा चाहिँ म सिट मुनि पनि हिटर, आसपासमा वरपर माथिबाट सबै हिटरले तताउँदो रहेछन्।
के आनन्द भयो त पाला,
चिसो भएको त हामीलाई त के थाहै नहुने।
यता चाहिँ अर्को पानी जहाज,
बाहिर निस्केपछि चाहिँ थाहा हुन्छ नि पापा, बाहिर त खुट्टा चलाउँदैन होइन।
आहा, बाहिर त। अनि माथि किन चाहिँ लेटको टुप्पामा पुगेको भन्दा पनि चौवा
पानी जहाज एउटा गयो।
कति आनन्द भयो लु कति आनन्द भयो त लु पापा।
ऊ गयो। ऊ किन चाहिँ हात हलाउँदै कहाँ गएको को नि?
तपाईँले हल्लाइदिनु पाला, हल्लाइदिनु तपाईँले नि।
ल है बिस्तारै जाऊ है, ल ल
ल हाम्रो पनि गयो अब।
भाडा गयो।
ल अब पनि स्टार्ट भयो है।
आज मजाले रमाइलो गर्छ बाउ छोरी, हामी तिनैजना चारैजना यहाँ छौँ, रमाइलो। फेरि यस्तो दिन आउला नआउला मेरो पापाले भने जस्तै
होइन, यो दिन त अब
पाउँछ पापा। तातो भयो चियाले, तातो भयो चर।
यो त चर्खा हो कि। अब त अघि चाहिँ हिजो रात पऱ्यो, आज पनि पर्छ भोलि।
यहाँ अलिकति देखाउँ भने मेरो पालालाई बिचारीको भाग क्या मजाले डुल्दै डुल्दै आएछ। पाला आउनु यो हेर्नु लु, सबै देखाइदिँदै गर्नु पऱ्यो नि होइन, जानेको र थाहा पाएको। मेरो पाला आइपुग्नु भयो। ल ठिक ठिक देखाउन गर्नु लु।
यो पानी फालेको हो कि
अँ मेरो पाला ए
म चढेको जहाजले स्पिडमा हिँडिरहेको छ, पानी यसरी फालिरहेको छ है। यो पानी फालेको माथि म मेरो छोरी दुई बहिनी छौँ है।
यहाँ चढेर बस्यो, अरू मान्छे पनि छ,
अरू मान्छे पेसेन्जर छ नि त, तर हामी चाहिँ बाउ छोरी मध्येमा चाहिँ त्यस कारणले यसमा चाहिँ चढ्दैछौँ,
हामी चाहिँ सन्तानमा चढेको छौँ पो, चढ्दैछौँ होइन, चढेको छौँ होला है पाला।
चढेको छौँ, चढेको छौँ, चढेको छौँ।
यहाँ माथि चाहिँ यस्तो छ,
अब हाम्रोतिर चाहिँ सानोतिनो खोला नाला वरिपरिबाट चाहिँ पानी बग्दाखेरि आवाज आउँथ्यो, तर यहाँ यत्रो बिना समुद्र छ, तर त्यो समुद्रको आवाज छैन। परमेश्वरको वचनमा लेखेको छ, किनभने चाहिँ समुद्र जस्तो भनेर चाहिँ भन्नुहुन्थ्यो वचनमा। समुद्र जस्तो चाहिँ के हुँदो रहेछ भने आवाज बिनाको हुँदो रहेछ कि। अनि यस्तै खालको चाहिँ समुद्र जस्तो चाहिँ हामी पनि हुनुपर्दो रहेछ, आवाज बिनाको नम्र। यो जहाजभित्र बसेको मानिसहरू खोक्नु, कराउनु, चिच्याउनु कोही पनि केही पनि गर्दैन कि। अनि व्रत चाहिँ खोकी चाल्ने, हाँस्यौँ आउने, नानीहरूसँग बोल्ने कराउने चाहिँ म एउटा रहेछु कि।
अलि साइली छोरी।
सानी छोरी लगभग अलिअलि अनि मै रहेछु। अनि त्यहाँदेखि विचार गर्छु कि वरपर बसमा चढ्छौँ अनि रेलमा चढ्छौँ, अनि यो पानी जहाजमा पनि दुईचोटि भयो चढेको, खोक्ने ओर्ने कराउने कोही पनि छैन, बाटोमा गचागची ठेलाठेल पनि छैन। अनि बुढाबुढीलाई टिकाइएको छ भने त वरपरबाट के साइड लागेर चाहिँ के ठाउँ पो दिँदो रहेछन् हौ। अनि प्रभुले भन्नुभएको छ, आदरमाथि आदर, आशिषमाथि आशिष कसरी पाउनुपर्छ नमुना भनेर भन्नुहुन्थ्यो। नमुना चाहिँ यसरी भनिनु पर्दो रहेछ कि। अनि यहाँ आइकन चाहिँ मैले यहाँको यो पानी जहाजमा चढ्दा, रेलमा चढ्दा, बसमा चढ्दा, यो गाउँघरमा घुमफिर गर्दा, बाटोमा हेर्दा एउटा स्वभाव चाहिँ मैले चाहिँ यहाँ चाहिँ नमुना देखेँ कि। तर यस्तो चाहिँ हाम्रो देशमा छैन। तर के गर्नु र, हाम्रो देशमा सिक्नु बाँकी नै होला। त्यो हुनाले गर्दाखेरि मेरो छोरीहरूको कारणले गर्दाखेरि यसरी घुम्नु, अनि घुम्नु मात्र नभएर खानु, लाउनु, उठ्नु, बस्नु सबै कुरोमा स्याहार पुर्याइदिएको छ। यो परमेश्वरले आशिष दिनुभएको कारणले म चाहिँ एउटा भाग्यमानी भएछु।
हो नि भाग्यमानी मेरो बाउ।
प्रभुको दृष्टिमा परमेश्वरले आशिष दिएको होस्।
अब रुइहाल्ने फेरि मेरो पाला, रुइहाल्ने होइन नि फेरि ल अहिले हो नि बिचरा। अब पहिला पहिला दुःख गरेर हामीलाई कति हुर्कायो त, त्यो त हामीलाई पो थाहा छ त। अनि त्यो अनुसारको त बाबालाई त गर्नु परिहाल्यो नि। ल यसरी डुलाउँछ मजाले। अब सबै मान्छे चाहिँ आधा झर्छन्, आधा चाहिँ हामी अझै उतै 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 जान्छ। पापा मम्मीहरू चाहिँ, पापा चाहिँ टोइलेटमा चाहिँ पस्ने भन्नुभएको छ। ल यो चाहिँ सेकेन्ड तलामा है, माथि चाहिँ गएनौँ टपमा, किन जाडो छ नि त, हावा चिसो, त्यही भएर चाहिँ नगएको है त।
एकदम हावा छ नि त।
ल यसरी गर्नु चाहिँ कफी सफी खाइ मजाले है त पाला।
अब त पहाडीतिरको त्यो बत्ती बालेको त्यो रातो बत्तीहरू, त्यो जुन चाहिँ छ त्यो क्रेनहरू, त्यो जेसिबी जस्तो उठाएर कतो गरेकोहरू चाहिँ सबै सामान लोड गर्ने, सामान झार्ने, धम्काउने त्यस्तो भएको रहेछ होइन छोरी?
हो त पाला, हो त।
त्यस्तो रहेछ।
यहाँ त लोड सेडिङ सोड सेडिङ भनेर पनि थाहा छैन हौ, बत्ती गएको पनि थाहा छैन हौ।
खोइ खोइ
झिलिमिली लु, अब रात परिसक्यो, झिलिमिली छ राति नै पनि।
यहाँ त लोड सेडिङको त अब म आएको दिनदेखि लिएर चाहिँ आज एक महिना कति दिन भयो? 4 दिन भयो, एक दिन भयो कि 4 दिन भयो?
एक दिन, एक महिना एक दिन भयो हो, आसो 4 दिन भयो पर्छ पालामा।
4 दिन भयो।
ल चाहिँ पानी जहाजभित्रको टोइलेट। ल यहाँभित्र छिरेको, अब हात छ त्यहाँबाट यसरी चाहिँ पानी जहाजभित्रको टोइलेट। ल मेरो पाला हुन्छ, जानु पाला, आउनु।
एउटै हो।
एउटै पाला, आउनु, एउटै हो, यहाँ सबै एउटै चित्र दिएको छ। पाला यसरी घुमाइसक्यो है, तर म हुन्छु अब लु जानु पापाले। ल झ्याम्मै रात पर्यो। मेरो पापाले भन्नुभएको अब राति त नआउने है छोरी, माथि छतमा बसेर पनि हेर्नु सकिँदैन पानी जहाज, मुनि मात्रै बस्यो, तातोले झन्डै मऱ्यो, नआउने अब भन्नुभयो। हामी चाहिँ यहाँ आधीमा रोकेर झरेको त पानी जहाज त्यहीँ छोडिदिउँ।
आत्ते जस्तो भएको क्या है।
बेसै तातो पनि भयो क्या, अनि अन्धकार निसास्यो,
त्यो चिसोमा अब छतमाथि बस्नु सकिँदैन।
अनि छतमाथि बस्नु ल झमक्क रात पऱ्यो। हामी त बाउछ त रातभरि डुल्ने होइन पाला।
अँ त,
ल मम्मीले थर्काउँदै हुनुहुन्छ, त्यति डुल्ने कति डुल्नु पर्ने तिमीहरूलाई, बुढो मान्छे कति डुल्नु पर्ने भनेर थर्काउनुहुन्छ। हामी त बाउ छोरी हिँडेपछि हिँडे हिँडेन पापा।
अँ त बाबु,
लु जा ल यता फर्किनु त मेरो पाला।
अँ त कस्तो छ?
ल है ठिकै छ पापा।
ठिकै छ?
ल झ्यापले टोपी लाउनु परेछ अब त, न अर्को लाउनु मिल्दैन, जाडोले कक्रिहाल्छ होइन पाला।
अँ बाबु,
लु अब चाहिँ गएको सबैजना, लु बाबाई सबैलाई।
बालु कुकुरको त त्यो टाउको जस्तो होइन, बालु कुकुरको टाउको जस्तो,
यता त्यो हेर्नु त पाला कसरी के भालु कुकुर टाउको भनेको,
तेरो बाउको टाउको।
तेरो बाउको टाउको भालु कुकुरको टाउको जस्तो होइन नि, जाडोमा लाउनु त पऱ्यो नि पापा नि।
उयसमा कमेन्टमा पापा पिर नगर्नु हजुर, हजुरले यस्तो दुःख गरेर हुर्काएर त्यस्तो गरेर तपाईँ त्यो ठाउँमा पुग्नु भएको
अनि
कसले भन्यो?
भन्दै हुन्थ्यो कमेन्टमा, कमेन्टमा क्या।
कसले भन्यो? ए
हामीले त तर हाम्रो बाबुआमालाई त भक्कु सकेसम्म त स्याहारेको छौँ है जस्तो लाग्छ है पाला। कुन त अब बाबुआमालाई चाहिँ कस्तो लाग्छ
खोइ नसेरेको भनौँ भनेदेखि तिमीहरूलाई चार खानु दिएको छ, गुवाउन्जेल गुमाएको छ,
त्यो मात्रै होइन, नेपालमा हुँदा पनि खुट्टा दुख्ने गरी घुमेछ नाइ नाइ भन्दा पनि होइन,
लाठी टेकेर घुमेको छौँ। अब योभन्दा तिमीहरूले कति सेवा गर्छौ त बाबु आमाले? बाबु
अब न भन्नुहुन्छ क्या मेरो पापाले। गरेको छु नेपालमा हुँदा नि भक्कु गर्ने हो, काइला काइली
गरेको छ बाबु, गरेको छ है, गरेको छ।
ल हामी चाहिँ यताबाटै
अन्तरी अन्तरी सबैले
मेरो काइली छोरी झैँ, अन्तरी छोरी झैँ, मेरो छोराबुहारी छोरी झैँ,
सबैले सबैले
सबले सबले
ठुली छोरी माइली छोरी कुनैले नगरेको होइन।
सबले
छोरी झैँ सबै नाता नातिले नगरेको होइन।
दाजु भाउजू भद्दा भद्दैनी एभ्री वानले गरेका छन्।
प्रशस्त प्रशस्त सबै।
बाबाआमा जिउँदो हुँदा त गर्ने हो नि, मरेपछि त के हो के हो नि होइन पाला।
ए मऱ्यो ओरेपछि त बेगुताले खाइहाल्छ नि।
पापालाई यो ज्याकेटले साह्रै ह्यान्डसम देखेको, यो ज्याकेटले साह्रै ह्यान्डसम देखेको,
भ्याएको त खाइहाल्छ।
हेमसम देख्यो कि किनभनेदेखि चाहिँ ऊ कस्तो देख्यो नि
ह्यान्डसम देखेछ,
ह्यान्डसम
आफूलाई त थाहा छैन।
ह्यान्डसम देखेछ, ह्यान्डसम च्वाक।
च्वाक देखेको।
म त त्यो फोटो देख्दा ओर्दाखेरि त बालु कुकुरको जस्तो देख्छु।
त्यस्तो नहाल्ने कुरा।
ल हामी चाहिँ यता
पानी सिमसिम परेछ र पनि घुम्नु छोडेको छैन है हामी चाहिँ होइन पाला, पानी परेको छैन।
अब चाहिँ हामी सेट्ट लगाएर बस चढ्ने।
तर पनि गर्मी भएको थियो, अहिले शीतल भयो।
अब त
अहिले कस्तो आनन्द भयो पापा,
आनन्द
13 मिनट छ भनेछ गाडी। लु लु अब चाहिँ हामी पऱ्यो।
कस्तो आत्तिएको क्या अघि चाहिँ।
तातो नि अब निस्क्यौँ, बाई बाई।
ल बाई।
बाई बाई भने, बाई बाई।
ल।
बाई बाई।
जय मसीह, जय मसीह।
ल जय।